राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले मुलुक परिवर्तनका लागि युवाशक्तिको नेतृत्व अपरिहार्य रहेको बताएका छन्। उनले वर्तमान निर्वाचनलाई सामान्य राजनीतिक प्रक्रिया नभई देशको भविष्य बदल्ने ऐतिहासिक अवसरको रूपमा व्याख्या गरे। रुपन्देही निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत खैरेनीमा आयोजित चुनावी जमघटलाई सम्बोधन गर्दै लामिछानेले भने, यो सभा मात्र होइन, जमघट हो। देशले इतिहास लेख्ने दुर्लभ अवसर पाएको छ। सक्षम युवा नेतृत्वले मात्रै मुलुकको विकास सम्भव छ। उनले विगतका निर्वाचनतर्फ संकेत गर्दै धेरै उम्मेद्वार विजयी भए पनि देशले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको टिप्पणी गरे। धेरै पटक धेरै उम्मेदवारले जिते, तर देशले जितेन। हामी देशलाई जिताउन हिँडेका हौँ, उनले भने। लामिछानेले जनताको शक्तिलाई नजरअन्दाज गर्न नहुने उल्लेख गर्दै अघिल्ला सत्ताधारी नेताहरू जनअपेक्षाभन्दा आफ्नै इतिहास र शक्ति केन्द्रित राजनीतिमा अल्झिएको आरोप लगाए। अब जनतालाई हल्का रूपमा लिने समय सकिएको छ, उनले स्पष्ट पारे। रास्वपाभित्रको एकता र आन्तरिक समझदारीबारे उल्लेख गर्दै उनले पद र भागबण्डाको राजनीतिभन्दा माथि उठेर नयाँ पुस्ता एक ठाउँमा उभिएको दावी गरे। हामी पदको भागबण्डा नगरी नयाँ सोच र उद्देश्यसहित अघि बढेका छौँ, उनले भने। स्थिर सरकार निर्माणलाई प्रमुख एजेन्डा बनाएको उल्लेख गर्दै लामिछानेले आगामी 5 वर्ष राजनीतिक अस्थिरताबाट देशलाई मुक्त गरिने प्रतिबद्धता जनाए। 5 वर्ष एकै प्रधानमन्त्री सहितको स्थायी सरकार बनाउने हाम्रो लक्ष्य हो, उनले बताए। उनले विगतमा निर्वाचित जनप्रतिनिधिहरू जनताको मन र काममा कतिको पुगे भन्ने कुरा अहिले स्पष्ट भइसकेको भन्दै मतदातालाई नयाँ पुस्ताका उम्मेद्वारलाई विश्वास गर्न आग्रह गरे। युवाहरू पहिलो पटक उम्मेद्वार बन्दैछन्, तपाईको मत खेर जाने छैन, उनले भने। कार्यक्रममा उनले रुपन्देही 1बाट पार्टीका महामन्त्री सुनिल लम्साललाई उम्मेद्वार बनाइएको जानकारी दिँदै उनको क्षमता र स्थानीय पहिचानको प्रशंसा गरे। चुनावी अभियानलाई जनअभियानका रूपमा अघि बढाउन कार्यकर्तालाई निर्देशन दिँदै लामिछानेले भने, हामी उपस्थित हुन नसके पनि तपाईहरू नै प्रचारक बन्नुहोस्। यही जमघटबाट अर्को जमघट जन्मिनुपर्छ। युवामुखी नेतृत्व, स्थायी सरकार र जनमतको सम्मानलाई केन्द्रमा राख्दै रास्वपाले आगामी निर्वाचनलाई परिवर्तनको निर्णायक मोडका रूपमा अघि सारेको छ।